मिसन चौतारीको शिक्षा बसमा प्राविधिक मित्र दिल्ली साई अनि म विनोद भट्टराई यहाँलाई हार्दिक स्वागत गर्दछौँ। बालज्योति माध्यमिक विद्यालय जो एनटिभीमा रहेको छ, उक्त विद्यालयका प्रिन्सिपल उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ भने योग तथा प्राकृतिक स्वास्थ्य समाज नेपालका सचिव समेत हुनुहुन्छ। उहाँ हुनुहुन्छ दामोदर पौडेल। आज हामीले दामोदर पौडेल सरसँग कुरा गर्ने छौँ। स्टुडियोमा यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद विनोदजी।
बालज्योति माविमा विद्यार्थी भर्ना गर्न किन जानुपर्छ?
यो अहिलेको 21औं शताब्दीमा मूलत शिक्षाका जुन तीन खम्बे शिक्षा नीति भनिन्छ, एउटा वैज्ञानिक शिक्षा पनि चाहियो। यो वैज्ञानिक शिक्षा किनभने हाम्रा बालबच्चाहरू अब देशमा मात्रै होइन, सिङ्गो ग्लोबल रूपमै प्रतिस्पर्धा गर्ने आधारमा तिनीहरूलाई विकास गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले वैज्ञानिक शिक्षा एकदम जरुरी छ, किनभने वैज्ञानिक शिक्षाको अभावमा हाम्रा बच्चाहरू त्यो प्रतिस्पर्धामा जान सक्दैनन्। त्यसको साथै स्वास्थ्य, एउटा बच्चा चाहिँ स्वस्थ बच्चा भएन भने त्यसले पढ्न सक्दैन। स्वस्थ नागरिक बनाउने अभियान पनि छ विद्यालयको। र के गर्नुपर्छ त भनेपछि स्वास्थ्य क्षेत्रलाई, जस्तो स्वास्थ्यमा धेरै चिजहरू त्यसका आयामहरू छन्, त्यसको चाहिँ अब खानेकुरादेखि लिएर शारीरिक चाहिँ व्यायाम, आहार विहार यिनी सबै छ। भनेपछि एउटा स्वस्थ पनि हुनु पर्यो, एउटा पढ्नको लागि बच्चा चाहिँ स्वस्थ अनिवार्य हुनुपर्छ। तेस्रो चाहिँ हाम्रो विद्यालयको एउटा चाहिँ अब विगतदेखि अहिलेसम्म हामीले एउटा लगाउँदै आएको कुरा के हो भनेपछि संस्कार। अहिलेको बच्चा तपाईँले चाहिँ पढाएर मात्रै भएन, त्यो सर्टिफिकेट प्राप्त गरेर पनि भएन, हाम्रो पूर्वीय दर्शन र अहिलेको 21 शताब्दीमा जुन हाम्रो सामाजिक संस्कार छ, हाम्रा रीतिरिवाज छन्, हाम्रा परम्परा छन्, हाम्रा चाहिँ अब सम्पूर्ण जुन हाम्रो घरदेखि चाहिँ समाजसम्म र देशसम्मका जुन कल्चरहरू छन् त्यसलाई पनि बच्चाले अनुसरण गरेको हुनुपर्छ र त्यसमा बच्चा चाहिँ अब अपडेट हुनुपर्छ भन्ने हाम्रो एउटा विद्यालयको नीति छ। र सुरुमै हामीले अब सरले भन्नुभयो किन बालज्योतिमा भर्ना गर्ने त भनेपछि एउटा त गुणात्मक शिक्षा भन्नु भने चाहिँ यो अत्यन्तै अब चाहिँ ठुलो नारा पनि हो। गुणात्मक भन्नाले अब त्यस्तो ठ्याक्कै यही मूर्त त छैन यो, यसका धेरै आयाम छन्। विशेष गरी यसलाई तिनवटा चिजहरूले समेट्छ भन्ने हामीले उ गरेका छौँ। गुणात्मक क्वालिटेटिभ शिक्षा जुन भनेका छौँ, वैज्ञानिक शिक्षा चाहियो, स्वास्थ्य चाहियो र संस्कार चाहियो। यो तीन खम्बे नीतिलाई चाहिँ अनुसरण गर्नुपर्छ र त्यो नीतिको हामीले अनुसरण गरेका छौँ र त्यस्ता बच्चा उत्पादन गर्ने एउटा विद्यालय भएको हुनाले बालज्योतिमा भर्ना गर्नुपर्छ भन्न मलाई लाग्छ।
हजुर, यो सबै विद्यालयले गुणस्तर शिक्षा दिन्छौँ भन्ने नारा एउटा कमन नारा बनेको छ होइन, सबैले भन्नुभएको छ।
हजुर हजुर हजुर
र कति मेरो अनुभव सर, गुणस्तर भनेको के हो भन्ने कुरा त्यो मापन गरिएको छैन।
हजुर
खालि चाहिँ हाम्रो अभिभावकहरू रिजल्टमा मेरो छोराको मार्कसिटमा कति नम्बर आयो भनेर मात्रै हेर्नुहुन्छ र सामाजिक मिडियामा समेत हार्दिक बधाई मेरो छोराले यति पर्सेन्ट ल्यायो भन्ने मात्रै, र विद्यालयहरूले त्यसैलाई चाहिँ क्याच गरेर अन्य गुणात्मकमा ध्यान नदिएको हो कि भन्ने कता कता पनि आरोप छ होइन।
हजुर।
यहाँले गुणात्मकभित्र के के कुरा राख्नु भएको छ सर विद्यालय
वास्तवमा यो गुणात्मक अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो अमूर्त जस्तो छ अहिले जुन सबैले भन्छन् भन्न त अब नारादेखि राजनीति पार्टीदेखि ल्याएर अब मिडियादेखि ल्याएर हाम्रो शैक्षिक संस्था त अब हाम्रो चाहिँ एकदम गुणात्मक शिक्षा प्रदान गर्ने एकमात्र संस्था भनेर भनेका छौँ।
भन्ने चाहिँ?
तर चाहिँ यो वास्तवमा चाहिँ गुणात्मक भनेको त्यस्तो चाहिँ हाम्रो समाज सापेक्ष कुरा हो। गुणात्मक भनेको अहिले हामीले चाहिँ अमेरिका र नेपालको सापेक्ष गुणात्मक फरक छ। किनभने अमेरिकाले 1900 तपाईँलाई चाहिँ 50तिर चाहिँ अब तपाईँलाई कम्प्युटर बनायो भने अहिले हामीले बल्ल कम्प्युटरको चाहिँ हाम्रो बच्चाहरूलाई लैरहेछौँ। त्यहाँ उनीहरू अर्कै युगमा पुगेका छन्, अन्तरिक्ष युगमा पुगेका छन् भने हामी बल्ल चाहिँ अब हिजो मात्रै हाम्रो स्याटेलाइट चाहिँ अब नेपालले चाहिँ प्रक्षेपण गर्यो भनौँ न, त्यो पनि विदेशी भूमिबाट।
त्यो पनि विदेशी भूमिबाट
भनेपछि गुणात्मक हाम्रो सापेक्षमा हुनुपर्छ, हाम्रो समाज अनुकूल हुनुपर्छ भनेको। दोस्रो, नम्बर र नलेजको बिचमा त्यसको तारतम्यता हुनु पर्यो। जस्तो अब तपाईँले भन्नुहोस्, अब अहिले एउटा चाहिँ हामीले गुणात्मकताको एउटा मापनलाई हामीले विद्यालयहरूदेखि लिएर सबैले के छ, अभिभावकहरूले पनि के सोच्नु भएको छ भने नम्बर कति ल्यायो, जस्तो पहिले चाहिँ फर्स्ट डिभिजन ल्यायो कि डिस्टिङसन ल्यायो कि अथवा कति पर्सेन्ट ल्यायो भन्ने थियो। अहिले फेरि त्यसलाई के अलिकति परिवर्तन भएर ए प्लस ल्यायो कि ए ल्यायो कि बी प्लस ल्यायो कि बी ल्यायो कि भनेपछि त्यही ल्याउनु भएको छ।
घुमाउरो पाराले त्यही
तर वास्तवमा त्यो गुणात्मकताको चाहिँ एउटा त अंश त हो, किनभने नम्बर अंश हो, तर त्यो चाहिँ समग्र होइन।
हो।
त्यसका चाहिँ 6-7वटा एउटा मापदण्डहरू हुन्छन् गुणात्मकताको। त्यसमा चाहिँ के छ भनेपछि एउटा चाहिँ गुणात्मक शिक्षाको चाहिँ अब भन्नुभन्दा नम्बर र नलेजको कम्बिनेसन हुनु पर्यो। तपाईँको बच्चाले कति नम्बर ल्यायो होइन, र नलेज त्यो नम्बर अनुसारको सापेक्ष नलेज छ कि छैन भन्ने कुरा पहिलो प्राथमिकता।
कति नलेज छ।
दोस्रो, अब त्यो नम्बर मात्रै होइन, बच्चालाई गुणात्मक शिक्षाको एउटा चाहिँ खास हामीले भन्दा कसरी मैले भन्न सक्छु भने, अब गुणात्मक शिक्षा भनेको त्यस्तो शिक्षा हो जुन शिक्षाले हाम्रो बालबालिकालाई आफ्नो खुट्टामा आफै उभिन सक्ने, आफ्नो समाजमा एडजस्ट हुन सक्ने, अन्त विदेशमा ग्लोबली रूपमा पनि चाहिँ त्यसले प्रतिस्पर्धा गर्न सक्ने सक्षम बनायो भने त्यो चाहिँ गुणात्मक शिक्षा हो। नत्र त्यो एउटा मार्कसिटको एउटा खोस्टो मात्रै हुन्छ गुणात्मक शिक्षा, किनभने त्यसले नम्बरले मात्रै त्यसले चाहिँ खासै चाहिँ त्यसले अर्थ दिन्न, किनभने त्यसको लागि त फेरि सुधार गर्नु जरुरी छ। दोस्रो, कस्ता चाहिँ गुणात्मक शिक्षाको अन्तर्गतको त्यसको अवयव एउटा त्यो हो भने अब जस्तो कस्ता टिचरहरू राख्नु भएको छ तपाईँले, अहिलेको बाल मनोविज्ञानमा आधारित पढाउने भन्दा हामीले जताकतै चाहिँ हामीले विज्ञापन पनि देखिरहेको छौँ, हाम्रो स्कुलहरूका पनि कुराहरू छन्। अब बाल मनोविज्ञान बुझेका टिचरहरू छन् कि छैनन् होइन? अब कस्ता टिचर त्यो विषयवस्तुमा अपडेट भएको टिचर छ कि छैन, अथवा उसले चाहिँ पढाउँदा कसरी शैक्षिक सामग्रीहरू प्रयोग गर्छ कि गर्दैन होइन? विद्यालयको कक्षा कोठाको अवस्था कस्तो छ, कस्तोमा बनाएको छ, रेसिडेन्टल बिल्डिङमा पढाएको छ कि अथवा साँच्चै स्कुल भन्दा त्यसको चाहिँ वातावरण मतलब वातावरण अनुसार छ कि छैन त्यो है। तेस्रो, भौतिक पूर्वाधार कस्तो छ र शैक्षिक पूर्वाधार कस्तो छ। एकाडेमिक र चाहिँ भौतिक दुईटा चिजहरूको चाहिँ अब न्यूनतम मापदण्ड पुरा भएका, जस्तो शौचालय आज धेरै मिडियाहरूमा कुराहरू पनि आएको छ होइन, शौचालय कुरा छ, त्यहाँ जाँदा चाहिँ हामीहरू चाहिँ शौचालयमा पस्न नसक्ने अवस्था छ भनेको छ होइन, कक्षा कोठा छन् होइन।
कक्षा कोठामै शौचालय
अब जाँदा चाहिँ अब मानव कोही स्कुलमा जाँदा धुलै धुलोले चाहिँ त्यहाँ बेन्चहरूको अवस्था छैन होइन, बच्चाहरू त्यो वातावरण छैन होइन।
छैन।
भन्न त हामीले प्रोजेक्टरबाट अध्ययन गर्छ, त्यो प्रोजेक्टर जानेका बच्चाहरू टिचरहरू छन् कि छैनन् त्यहाँ होइन। बच्चालाई भिडियो देखाउनु मात्रै त होइन, घरमा पनि हेरेको छ, उता पनि हेरेको छ, विषयवस्तुसँग सम्बन्धित समय सापेक्षिक चाहिँ उसँग नलेज छ कि छैन, त्यही नै चाहिँ गुणात्मक शिक्षाको एउटा परिभाषा हो जस्तो मलाई लाग्छ। र मुख्य कुरा मैले दुई शब्दमा भन्दा कस्तो लाग्छ भने गुणात्मक शिक्षा भनेको यदि उसले आफ्नो खुट्टामा उभिन सक्ने बच्चा बनाउँछु कि बनाउनु हामीले होइन। अहिलेको युगमा जस्तो हामीले घोकन्ती शिक्षा बनाएको छौँ कि पढ्न त पढ्यो, सर्टिफिकेट त छ, तर त्यो समाजमा चाहिँ फिट भएन भने त्यसको चाहिँ गुणात्मकता त कसो भएन त्यो।
एउटा जस्तै स्वास्थ्य विषयमा A+ ल्याएको छ, तर उसले आफूले समयमा नङ काट्दैन, मुख धुन्छ धुँदैन, सरसफाइमा ध्यान दिँदैन भनेपछि त्यसलाई गुणस्तर मान्न सकिएन।
हजुर हजुर, त्यो मानिएन। किन मानिएन भने त्यसले चाहिँ बुझेन नि त, किताबमा घोक्नु त घोक्यो।
तर सर अहिले त के भएको छ भने अब यहाँहरू पढ्नुहुन्छ पढ्नु थाहा छैन, अधिकांश विद्यालयमा अझ निजी विद्यालय त
हजुर हजुर हजुर
घोकाएर मात्रै बिहानदेखि बेलुकासम्म कोचिङ ट्युसन हालेर हुन्छ वा घरमा पनि क्लास राखेर पढाएर हुन्छ, खालि चाहिँ घोकाएर त्यसलाई चाहिँ लेख्ने मात्रै भएको छ।
हजुर
अनि त्यसैलाई चाहिँ गुणस्तरीय शिक्षाको आधार मानिएको छ अधिकांशमा।
हजुर।
तपाईँ सहमत हुनुहुन्छ?
होइन, अब यस्तो छ विनोदजी, अब दुईवटा चाहिँ नपढिकन त शिक्षा हुन्न।
अह
त्यसमा चाहिँ हामीले अब अहिले दुईवटा अति छ कि, एउटा अति कस्तो छ भने पढाउनै हुन्न, घोकाउनै हुन्न अथवा चाहिँ पढ्नै हुन्न भन्ने कुरा छ। अर्को अति के छ त भनेपछि 24 घन्टा बिहानदेखि साँझसम्म त्यसलाई चाहिँ बाहिरबाट समाज मतलब चाहिँ बाहिर पनि नदेख्ने, जति बेला पनि पढ्ने। अहिले अवस्था कस्तो अवस्था छ भने अब तिनवटा स्कुल छन् कि, एउटा तपाईँलाई बिहानैमा चाहिँ घरको कोचिङ क्लासको त्यताको स्कुल भयो, बिहानै बच्चा चाहिँ झोला बोकेर आउँछ, उसले चाहिँ बिहानमा चाहिँ अब एउटा स्कुलमा पढ्यो, दिउँसो 10 to 4 फेरि साँच्चै स्कुलमा पढ्ने भयो, त्यो स्कुलको विद्यालयको स्कुल भयो।
ओहो
साँझ फेरि बाबुआमाको स्कुल छ फेरि होइन।
अह
घरमा तपाईँको बच्चा त्यहाँ पुग्न पाएको हुन्न। हामी बाबुआमा कस्तोले बुवा आमा प्यारेन्ट्सहरूले हामीले के गर्छौँ भने अब लौ पढिहाल, तैँले चाहिँ एकछिन बस्नु पनि दिँदैन। बच्चालाई चाहिँ हाम्रो एउटा सोचाइमा त्यस्तो बच्चा भयो भने वास्तवमा त्यो समाजसँग फिट हुन्न। अहिले बच्चाहरूको एउटा समस्या के हो त भने सामाजिकरणको अभाव हो कि त्यस्तो बच्चाहरू सामाजिकरण हुन सक्दैनन्।
अह
किनभने जुन बच्चा सामाजिकरण हुन सक्दैन नि त्यो बच्चाले फेरि अहिले चाहिँ प्रतिफल राम्रो भए पनि भोलि त्यस्तो घोकन्ती गरेकोले बच्चाले चाहिँ समाजमा एडजस्ट हुन सक्दैन र त्यसले चाहिँ वास्तवमा चाहिँ परिवारलाई पनि केही योगदान दिन सक्दैन र समाजलाई पनि दिन सक्दैन, देशलाई पनि दिन सक्दैन। र अब एउटा बच्चा त के हो त भनेपछि तपाईँको मात्रै होइन नि त, त्यो बच्चा मेरो, तपाईँको बच्चा मेरो पनि हो, समाजको पनि हो, देशको पनि हो र त्यो अन्तर्राष्ट्रियको पनि हो कि।
अह विश्वकै हो।
किनभने एउटा बच्चाहरू चाहिँ विश्वकै बच्चा हुनसक्छ। त्यस कारणले त्यस्तो बच्चा हामीले चाहिँ पैदा गर्नु पऱ्यो र घोकन्तीको नाममा मतलब पढाउनै हुन्न भन्ने होइन, नपढिकन त हुँदै हुन्न।
होइन।
अहिले दुईवटा अति छ सर, मैले निजी क्षेत्रको हजुरले कुरा गर्नुभयो, सरकारीमा एउटा समस्या छ, सरकारीमा त्यो गर्नै हुन्न, पढाउँदैन पढ्ने ठिकै छ भन्ने होइन, राम्रो स्कुल छ, राम्रा टिचर हुनुहुन्छ, राम्रो ल्याब छ, सबै छ, तर पनि भइहाल्छ ल ठिकै छ भन्ने एउटा छ।
अँ अँ अँ
निजीमा फेरि अत्यन्तै त्यो घोकाउने चाहिँ परिपाटी छ, त्यो घोकाउने परिपाटीलाई चाहिँ निजीले पनि हटाउनुपर्छ र सरकारले फेरि पढाउने परिपाटीलाई अगाडि ल्याउनुपर्छ। यो दुईटाको बाटोबाट अगाडि बढ्नुपर्छ मलाई लाग्छ है।
अनि यो यहाँले स्वस्थताको कुरा गर्नुभयो र एउटा मानिस स्वस्थ हुन सामाजिक होइन, मानसिक लगायतका शारीरिक लगायतका तवरले स्वस्थ हुनुपर्छ भन्छ विश्व स्वास्थ्य सङ्गठनले।
हजुर हजुर हजुर
शरीरमा फिटफाट भएर कुनै रोग मात्रै नभएको अवस्था पनि स्वस्थ होइन, होइन, त्यो सामाजिक रूपमा पनि स्वस्थ भनेको अघि कुरा आयो।
हजुर हो हो
समाजमा मिल्न सक्ने, समाजका संस्कारहरूलाई सिक्न सक्ने व्यक्ति भएन र समाजबाट अलगिन्छ, त्यो पनि एउटा स्वस्थ व्यक्तिमा गनिँदैन।
गइँदैन
र मानसिक रूपमा उसलाई प्रेसर छ, टर्चर छ लगायतका समस्या छन् भने पनि त्यो चाहिँ राम्रो काम गर्न सक्दैन, त्यो स्वस्थ हुँदैन।
सक्दैन। हजुर
हो, एउटा पढाउँदै नपढाउने अथवा पढाउने हुन्न भन्ने प्रवृत्ति छ, त्यसलाई गर्नुपर्छ।
हजुर
र एउटा अधिकांश चाहिँ के देखिएको छ भने पढाएको पढाइ गर्नुपर्छ, त्यसले गर्दा के कस्ता इफेक्टहरू आउन सक्छन्
हो हो। जस्तो पढाइको पढाइ भनेपछि उसले चाहिँ अरू सोच्नै फुर्सद पाएन कि।
त्यो?
अहिले बच्चा त सृजनशील हुनु पऱ्यो नि। जस्तो तपाईँले चाहिँ अब हामीहरूले चाहिँ यहाँ टाइम भयो भने मान्छेले सोच्छ नि होइन, हरेक कुरा बुकमा मात्रै चाहिँ इङ्गेज गरायो भने बच्चाले बाहिरी दुनियाँको विषयमा, हाम्रो समाजको बारेमा, हाम्रो देशको बारेमा, विश्वको बारेमा उसले सोच्न पाएन होइन। उसको जुन विकास हुनुपर्ने हो नि त्यो अनुसारको ऊ त्यो बच्चा विषयवस्तुमा कन्टेन्टमा बुकिस त भयो, बुकको त चाहिँ उसले जान्ने भयो, तर संसारमा के भइरहेछ अथवा समाज कता गइरहेछ, हामी कता जाने हो भन्ने कुरा चाहिँ त्यसले चाहिँ एउटा नपाउँदा के हुन्छ त, त्यो बच्चाले चाहिँ अन्ततोगत चाहिँ त्यसले चाहिँ प्रतिफल चाहिँ त्यसको नेगेटिभ हुन्छ, रिटार्ड हुन्छ, मतलब चाहिँ रिटार्डेसनमा जान्छ। माथिबाट चाहिँ के त भनेपछि तलतिर चाहिँ एउटा बग्ने हुन्छ। हामीले चाहिँ खोजेका छौँ तलबाट माथितिर जाने, बटमबाट अप एप्रोचमा हामी जान खोजेका छौँ, तर त्यसको तुलनामा चाहिँ त्यस्तो बच्चा हामीले उत्पादन गऱ्यौँ भने त्यो माथिबाट तल अथवा उसको चाहिँ अहिले राम्रो देखिए पनि त्यसको अन्ततोगत रिटार्ड हुन्छ, मतलब चाहिँ त्यो माथिबाट फेरि तल त्यसको वेग चाहिँ नेगेटिभतिर जान्छ। त्यस कारणले अहिले हामीले गर्न खोज्नुपर्ने अथवा चाहिँ हाम्रो शिक्षाका विज्ञहरू अथवा स्थानीय निकायहरू, सरोकारवाला यस्तो सबैले चाहिँ गर्नुपर्ने के हो त भनेपछि एउटा सरकारी स्कुलमा पनि चाहिँ जस्तो अहिले चाहिँ जुन अब के अरे राजाको काम कहिले जाला घाम भन्छ नि सर होइन, म त हिजो भनिन्थ्यो, अहिले त राजा छैनन् होइन। अब हिजो चाहिँ त्यो भन्न खोजेको के भने अब औपचारिकता मात्रै, मतलब चाहिँ स्कुलमा गएपछि चाहिँ साँच्चै हामीले पढाउने हो, बच्चालाई चाहिँ हामीले परिवर्तन गर्ने हो भने चाहिँ जुन शिक्षामा जुन शिक्षकहरूले चाहिँ जुन दिनुपर्ने हो, बच्चालाई दिनुपर्ने हो, किनभने एकदम क्वालिटी मतलब उक्त विज्ञ शिक्षकहरू हुनुहुन्छ सरकारी क्षेत्र, त्यो उहाँहरूले पनि एउटा चाहिँ त्यो पाटोमा एकदम पढाउनै पर्छ। जस्तो अहिले सरकारीमा समस्या छ नि त, एउटा कपीको हल्लाएर जान्छ अनि त्यसपछि चाहिँ त्यसले चाहिँ अब त्यस्तो त छैन, हिजोभन्दा आज परिवर्तन भएको छ, तैपनि चाहिँ त्यो यदि छ कुनै स्कुलले त्यस्तो सोच्नु भएको छ, शिक्षकहरूले सोच्नु भएको छ भने त्यसलाई रूपान्तरण र निजीले पनि एकदम चाहिँ त्यो हामीले चाहिँ थुनेर चाहिँ बच्चालाई चाहिँ एकदम चाहिँ बिहानदेखि साँझसम्म त्यसलाई अरूतिर नदिएपछि त्यो अहिलेको साँच्चै गुणात्मकता हुन्न र हामीले त्यसलाई परिवर्तनै गर्नुपर्छ। तपाईँ हामीले बुझेका मान्छेहरूले अब चाहिँ नयाँ सोच ल्याउनुपर्छ शिक्षा क्षेत्रमा।
अनि यो बच्चालाई यो शिक्षा दिने क्रममा अभिभावकहरूको
हजुर हजुर हजुर
महत्त्वपूर्ण भूमिका हुन्छ होइन।
हो
शिक्षाको तीन आधार अझ के भन्छ भने शिक्षक, विद्यार्थी र अभिभावक तिनवटा मुख्य सरोकारवालाहरू हुन्।
हजुर
अब समाज रहने भयो, ती विविध पाटाहरू भए।
हो हजुर
अभिभावकहरूले कस्तो भूमिका खेल्नुपर्छ, घरमा कस्तो वातावरण दिनुपर्छ? यहाँ एकजना प्रिन्सिपल मात्रै नभएर शिक्षाको क्षेत्रमा धेरै बुझेको मान्छे, यहाँले धेरै लेखहरू पनि लेख्नुभएको छ होइन।
हजुर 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 हजुर
यहाँलाई एउटा बालज्योतिको प्रिन्सिपल मात्रै भनेर मैले परिभाषा गरेँ भने साँघुरो घेरामा ल्याएको हुनसक्छ।
हजुर।
अब यहाँले कसरी सुझाव दिनुहुन्छ, अभिभावकहरूले घरमा कस्तो भूमिका खेल्नुपर्छ? यहाँले दुईवटा पढ्दै नपढ्ने भन्नुभयो र धेरै पढाउने, त्यो सामुदायिकमा अभिभावकले नि वास्ता नगरेको अवस्था छ होइन।
अहिले
र निजीमा पढ्नेले पढाएको पढाइ गर्नुपर्छ भन्ने चाहिँ अवस्था छ।
हो हो अहिले हाम्रो समाजमा एउटा यो सामाजिक एउटा संरचना जुन छ सर, अब दुईवटा तरिकाले यसलाई हामीले व्याख्या गर्न सकिन्छ सर। एउटा अस्ति मात्रै एउटा मैले साथीको एउटा चाहिँ भनाइलाई मैले ल्याएको थिएँ। अहिले यो पुँजीवादी प्रतिस्पर्धाले भनौँ सामाजिक प्रतिस्पर्धा यस्तो छ सर, हामीले दुईजनाले बाले र आमाले चाहिँ काम नगरिकन बच्चा पढाउन पनि सकिन्न, खान पनि सकिन्न, शिक्षा स्वास्थ्य सम्पूर्ण चिज यति महँगो छ कि अब तपाईँ चाहिँ सस्टेन सामाजिक रूपमा सस्टेन हुन सक्नुहुन्न।
खान पुग्दैन,
त्यसै कारण दुईजना चाहिँ एकदम इङ्गेज हुनुपर्ने, दुईजना चाहिँ सक्रिय भएर आफ्नो कर्ममा लाग्नुपर्ने एउटा अवस्था छ।
गाह्रो।
र अहिले चाहिँ के छ भने कसै पनि बुवा आमासँग टाइम छैन, बच्चाले टाइम खोजिया छ, बच्चालाई समय चाहिएछ। किनभने बच्चा कस्तो हुन्छ भने तपाईँले यदि बच्चालाई चाहिँ साथी बनाएर अगाडि बढाउनु भयो, किनभने उसका कुरा पनि भावनाहरू बुझ्नुभयो भने उसले पनि तपाईँलाई कुराहरू गर्छ र सेयर, किनभने बच्चामा नलेज त बच्चामा पनि छ नि, बच्चाले हामीभन्दा बढी जाने पनि छन् बच्चाले, र त्यसलाई चाहिँ साथी बनाउनु।
छ।
अस्ति एउटा मात्रै उसले अहिले हामीसँग उसँग बच्चाले टाइम माग्यो, हामीहरूले बच्चालाई टाइम दिन सकेका छैनौँ। अहिले हामीसँग पैसा छैन, किन त्यो पैसा कमाउनुको लागि, बच्चाको लागि पैसा कमाउनुको लागि हामी दौडिरहेछौँ।
दौडिरहेछौँ।
भोलि एउटा यस्तो अवस्था आउँछ जुन समयमा तपाईँसँग पैसा पनि हुन्छ, तपाईँसँग समय पनि हुन्छ, त्यति बेला फेरि तपाईँसँग बच्चा नहुन सक्छ। भन्न खोजेको के हो भने त्यति बेला तपाईँको बच्चा चाहिँ सामाजिक रूपमा अर्कै चाहिँ विचलन उसको भइसकेको हुनसक्छ।
विचलन भइसक्यो।
त्यस कारणले गर्दा अहिले मैले सम्पूर्ण प्यारेन्ट्सहरूलाई अथवा अभिभावकहरूलाई मैले के भन्छु भने एउटा चाहिँ समय हामीसँग अब 2 घन्टा 3 घन्टा नहोला, तर तपाईँले 1 घन्टा भए पनि समय दिनुहोस्। किनभने हामीहरूले चोकचोकमा गएर चाहिँ फाल्टु गफ गर्न हामीहरू तयार छौँ, हामीहरू चाहिँ नचाहिने कुराहरू गर्न तयार छौँ, होइन? अरू अरू चाहिँ मतलब समयमा हामीले खर्चिन तयार छौँ, होइन? तर चाहिँ आफ्नो बच्चालाई चाहिँ आधा घन्टा दिन तयार छैनौँ, होइन? त्यो अवस्थाबाट हामी मुक्त हुनुपर्छ। हामीले पैसा दिएर मात्रै बच्चा बनाउँछु भनेर कसैले कल्पना गरेको छ भने त्यो चाहिँ वास्तवमा चाहिँ उहाँको दिवा सपना मात्रै हुन्छ। किनभने त्यसले चाहिँ पैसाले मात्रै बच्चा बन्दैन। तपाईँले चाहिँ बच्चाको लागि त तपाईँले चाहिँ तपाईँ बुवाआमा कस्तो हुनुहुन्छ त्यसको रिफ्लेक्सन चाहिँ बच्चामा पर्छ। विनोद भट्टराईको बच्चा कस्तो हुने भने विनोद भट्टराईको व्यवहार, विनोद भट्टराईको चालचलन, विनोद भट्टराईले गर्ने कामहरू सम्पूर्ण चिजको त्यो रिफ्लेक्सन चाहिँ बच्चामा आएको हुन्छ। यो कसको बच्चा हो त भनेपछि त्यो भनिन्छ नि त, कसैको संसारमा एउटा चाहिँ रुसोले भनेका छन् के छ भने कुनै देश कस्तो विकास भएको छ भन्ने कुरा त्यो देशका बच्चा हेरेपछि थाहा हुन्छ अरे कि, होइन? त्यो बच्चा त्यो देशको विकास कस्तो गएको छ भन्ने कुरो त्यो बच्चा हेरेपछि। हाम्रो समाजमा पनि हाम्रा बच्चा कस्ता छन् त्यो हाम्रो समाजको विकासले त्यसले चाहिँ इन्डिकेट गर्छ सर। किनभने त्यस कारणले गर्दा हाम्रो अभिभावकहरूले एउटा जान्नै पर्ने कुरा के हो भनेपछि जस्तो बच्चा स्कुल गएको छैन, एउटा बच्चा स्कुल पठाउनुहुन्छ, तर बच्चा स्कुल हामीले पैसा स्कुलले पठाएको छ, अब हामीले चाहिँ स्कुलमा पैसा टन्न दिइएछ अथवा सरकारीमा पठाउला निजीमा पठाउला दिइएछ, होइन?
सबै जिम्मा त्यसैले लिनुपर्छ।
त्यो मास्टरले ल्याउनुपर्छ भन्ने छ नि। किनभने बच्चा त स्कुलमा 6 घन्टा बस्छ, तर अरू 18 घन्टा त बाआमासँग बस्छ, होइन? त्यस कारणले गर्दा 18 घन्टामा जुन घरमा हुने कुराहरू छन् नि त्यसले चाहिँ के छ भनेपछि बच्चा प्रभाव छ। मैले एउटा चाहिँ रिसर्चै जस्तो हो यो स्कुल पनि, तपाईँ हामी त एउटा स्कुलमा रिसर्च सेन्टरमै छौँ हामी, र रिसर्चमा जुन घरमा बाआमा एकदम झगडालु छन् नि त्यो बच्चाले चाहिँ त्यस्तै झगडा गर्न सिकेको हुन्छ। स्कुलमा आएर पनि त्यसले झगडा गर्छ, किनभने सानैदेखि बुवा आमाले चाहिँ झगडा गरेका छन् भने अथवा चाहिँ बुवा आमा चाहिँ लागु औषध कुलतमा छन्, अरूमा छन्, अथवा उनीहरूले टाइम दिने, बच्चा पनि त्यस्तो किसिमको चाहिँ के गर्छ र अर्को दिशातिर विचलनमा जान्छ। त्यस कारणले गर्दा बुवा आमाले एउटा जान्नुपर्ने बच्चा पहिले कुरा त पढाउने भन्दा पनि बच्चा जोगाउनु पऱ्यो, होइन?
जोगाउनु पर्यो।
अहिलेको सन्दर्भमा बच्चा जोगाउने हाम्रो चाहिँ अप्ठ्यारो छ, किनभने यो समाजमा धेरै विकृतिहरू छन्। तपाईँ जताकतै चाहिँ लागु औषधका दुर्व्यसनहरू छन्, जताकतै चाहिँ नराम्रा कुराहरू छन्, होइन? बच्चाले त्यो कुरो चाहिँ के छ भने बच्चा अत्यन्तै अब क्युरियस हुन्छ कि सर, के जिज्ञासु हुन्छ। जिज्ञासु हुनाले उसले चाहिँ नकारात्मकतिर धेरै चाहिँ आकर्षण पैदा भइहाल्छ कि त्यसलाई बचाउनुको लागि पनि बा आमाले चाहिँ बच्चालाई चाहिँ मिनिमम टाइमहरू दिनुपर्छ। उसलाई शिक्षा दीक्षा पनि तपाईँले घर बसेर एउटा बुक पढ्नुभयो भने बच्चाले पनि बुक पढ्छ, होइन? तपाईँले घरमा कस्ता कुरा गर्नुहुन्छ, अर्काको आलोचना गर्नुहुन्छ घरमा, होइन? हजुरले चाहिँ घरमा अरूको कुरा काट्नुहुन्छ भने बच्चाले पनि कुरा काट्ने बच्चा हुन्छ कि अरूका कुरा गर्ने हुन्छ, होइन? तपाईँले सकारात्मक देशका कुरा गर्नुहुन्छ भने बच्चाले पनि, तपाईँको बच्चाले पनि देशका कुरा गर्नु सक्छ। त्यस कारणले यो चाहिँ बा आमाले बुझ्नुपर्ने कुरा हो। त्यस कारणले गर्दा बच्चालाई अहिले पढाउने भन्दा पनि मुख्य कुरा के छ भने जोगाउनु पऱ्यो, पढाउनु पनि पऱ्यो तर जोगाउनु पनि पऱ्यो बच्चा, त्यो दुईवटा सँगसँगै लानु पऱ्यो।
जोगाउनु पर्ने पर्यो, जोगाउँदै पढाउनु पर्यो।
जोगाउँदै पढाउनु पऱ्यो, हो त्यो एउटा भन्नु, जोगाउँदै पढाउनु पऱ्यो। अझ चाहिँ हाम्रो अभिभावकले जान्नुपर्ने कुरा त्यो हो।
तर अभिभावक ज्यूहरू के आएछ भने मैले सुनेको गुनासो, अब खास गरी अझ तपाईँ एउटा निजी विद्यालयको प्रिन्सिपल भएको हुनाले मैले त्यतातिर केन्द्रित गरेर कुरा गरिरहेको छु।
हजुर हजुर, ठिक छ, हजुर।
हामीले टन्न पैसा दिएका छौँ, सम्पूर्ण जिम्मेवारी प्रिन्सिपल लिनुपर्छ, शिक्षक लिनुपर्छ भन्ने त्यो साइकोलोजी अलि बढी भयो अभिभावकमा।
त्यो एकदम बढी छ। त्यो के छ भने अझ निजीमा त अलिअलि कहिलेकाहीँ आउनुहुन्छ होइन प्यारेन्ट्सहरू चाहिँ, किनभने तिनवटा भन्दा तिन खम्बै भन्छ नि सर, तिन खम्बै। अझ मैले त के भन्छु भने शिक्षक भयो अथवा निजीका फाउन्डरहरू पनि भए, प्रिन्सिपलहरू भए, अभिभावक भए, विद्यार्थी भए, चारवटा भनौँ न सर।
भयो शिक्षक
किनभने शिक्षक पनि त्यो एउटा मुख्य पार्ट हो होइन, त्यसको चाहिँ फाउन्डर पनि मुख्य पार्ट हो।
पाठो
तपाईँ शिक्षक राम्रो छ, फाउन्डर राम्रो छैन भने अब त्यो पनि हुन्न कि सर, कन्ट्राडिक्सन हुन्छ। जस्तो यहाँले मलाई अस्ति भन्नुभएको थियो, एउटा प्रिन्सिपल र फाउन्डरको बिचमा राम्रो कम्बिनेसन भएन, सल्लाह भएन भने त्यसले चाहिँ जति राम्रो एकाडेमिक कुराहरू प्रिन्सिपलले गरे पनि अब फाउन्डर लागू गर्न सकेन भने त भएन नि। त्यस कारणले फाउन्डर पनि त्यत्तिकै चाहिँ शिक्षा क्षेत्रमा विज्ञ हुनु पऱ्यो।
फाउन्डरले चाहिँ कति नाफा भयो भन्नुभन्दा मात्रै पनि के के दिएछ हाम्रो स्कुलले गुणस्तर भन्नेमा ध्यान दिनु पर्यो।
हो, गुणस्तर के दिने, किनभने अहिले त प्रतिस्पर्धा त्यो स्कुल पनि सिद्धिने छ नि त। ग्लोबलाइजेसनमा अब हामीले मैले यो मेरो स्कुल छ अहिले राम्रो चलेको छ भने अब ढुक्क भएर बस्ने अवस्था छैन। किनभने अहिले तपाईँले भारतको स्कुल पनि नेपालमा आएर खोल्न सक्छ, होइन?
सक्छ।
काठमाडौँको मान्छे पनि यहाँ बाँकेमा आएर खोल्न सक्छ। त्यस कारणले अहिले हामीले खोलेका छौँ, जे गरे पनि हुन्छ भन्ने जुन सोच छ नि, त्यो चाहिँ निजी क्षेत्रले पनि हटाउनुपर्छ।
अनि कक्षा कोठामा जाँदा शिक्षकको अवस्था जस्तै के छ भने शिक्षकहरू प्रेसरमा रह्यो भने कस्तो शिक्षा दिन सक्छ र शिक्षकहरूलाई स्वतःस्फूर्त रूपमा मैले गर्नुपर्छ भन्ने एउटा मोटिभेसन दिन सक्यो भने यो शिक्षकको भूमिका कस्तो हुन्छ र शिक्षकलाई कसरी परिचालन गर्नुपर्छ?
हजुर, एउटा कुरा तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। यदि हामीले शिक्षा क्षेत्रलाई परिवर्तन गर्ने हो भने शिक्षक परिवर्तन हुनैपर्छ। शिक्षकले अब भनौँ न आफ्नो टाउकोमा आगो सल्काउने भन्छ, त्यो चाहिँ अब अलिकति नेगेटिभ कुरा भयो, तर पनि त्यो भन्न खोजेको के हो भने शिक्षक परिवर्तन भएन भने पहिलो कुरा त अब तपाईँ शिक्षक हुने हो नि, म फेरि अलिकति फरक छ यसमा विचार। यदि तपाईँले कुनै एग्रिमेन्ट गरेर त्यहाँ पढाउनु, शिक्षक संस्थामा पढाउनु जानुहुन्छ भने तपाईँ चाहिँ घरका कुराहरू चाहिँ विचलन हुने, समाजका कुराहरू ल्याएर टिचरको त्यो गेटबाट भित्र जाने त्यो हुन सक्दैन। त्यो अटोमेटिकली जान त जान्छ, तर पनि त्यो शिक्षकले चाहिँ त्यो गर्नु पर्यो र उसलाई चाहिँ शिक्षक चाहिँ दैनिक रूपमा चाहिँ अपडेट हुनु पर्यो। आज समाजमा के भइरहेछ, बुकमा त एउटा कुरा छ नि सर, बुक हाम्रो जुन करिकुलम छ त्यो हामीले चाहिँ बुक बिनाको करिकुलम पनि बनाउन सक्छौँ। तपाईँले विनोदले चाहिँ गएर चाहिँ एउटा चाहिँ अहिले 2 घन्टा क्लास दिन सक्नुहुन्छ नि त, है? हामीले हेल्थ पढाइरहेको छौँ भने बुकमा त एउटा सीमा छ नि त हेल्थको, एउटा त्यो चाहिँ निश्चित पिरियडको लेसन प्लानमा बनाएको छ। तर तपाईँले हेल्थको बारेमा यति धेरै कुराहरू चाहिँ लगेर बच्चालाई सिकाउन सक्नुहुन्छ प्र्याक्टिकली। त्यस कारण प्र्याक्टिकली रूपमै चाहिँ तपाईँले चाहिँ पढाउनुको लागि शिक्षकले चाहिँ शैक्षिक सामग्री पनि बनाउनु पर्यो, होइन? घोकन्ते बारेमा एउटा विद्यार्थी केन्द्रित हुनु पर्यो।
अनि सर मैले काटेँ, हामी समय कम छ।
हजुर हजुर, हो भन्नुहोस्। हजुर
यो के आरोप आएको छ भने तपाईँहरूले बजार भाउ कति हो बुझ्नु भएको छैन, 30 रुपियाँ दिएर के अरे त्यो बास्ना आउने साबुन राम्रो सामान ले भन्यो भने त कसरी ल्याउने?
हजुर,
शिक्षकलाई सेवा सुविधा कम दिने, प्रेसर बढी दिने, जसले गर्दा विद्यालयप्रति त्यो के छ भने अप्ठ्यारो मात्रै टार्न त्यहाँ शिक्षक बसिरहेछ।
हो त्यो त
यदि अलिकति त्योभन्दा सहजता पाएछ भने अन्त जान्छ। त्यसले गर्दा चाहिँ किन भन्दाखेरि म यसैमा बसिरहनु पर्छ भन्ने चाहिँ हुँदैन, जसले गर्दा चाहिँ त्यति गुणस्तर आउँदैन भन्छ।
एउटा त हामीले चाहिँ यो विनोदजी अत्यन्तै कुरा राम्रो कुरा गर्नुभयो। अहिले शिक्षकलाई हेर्ने जुन हाम्रो सामाजिक दृष्टिकोण छ त्यो दृष्टिकोण परिवर्तन नभएसम्म हामीले शैक्षिक परिवर्तन हुन सक्दैन, पहिलो कुरा।
ओहो,
किनभने अहिले शिक्षक हुने भनेको सबभन्दा नपढेका अथवा चाहिँ कमजोर, सबभन्दा चाहिँ अब समाजमा नोकरी नपाएपछि शिक्षक, अनि त्यसपछि केही पनि चाहिँ कहीँ केही गर्न सकेन, होइन?
शिक्षक
पहिलो रोजाइ कर्मचारी होला अथवा डक्टर होला, इन्जिनियर होला, अनि लास्टमा बल्ल शिक्षक हुने। र त्यही शिक्षकले हामीले फेरि आशा के गरेका छौँ भने हाम्रो बच्चालाई सबभन्दा राम्रो बनाओस्, हाम्रो बच्चालाई डक्टर बनाओस्, हाम्रो बच्चालाई इन्जिनियर बनाओस्, समाजको प्रतिस्पर्धी बनाऊ भने हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो सोच छ।
राम्रो बनाऊ
त्यस कारण पहिलो कुरा त शिक्षकलाई हेर्ने सामाजिक सोच परिवर्तन हुनु पऱ्यो। अहिले शिक्षकको इमेज कस्तो छ? लुखुरे, केही नलाएको, लुखुरुको दारी झुस्सो पालेको, त्यसमा चाहिँ एउटा शिक्षकको इमेज छ।
नुखुरे।
त्यस कारण त्यसलाई पनि परिवर्तन गर्नु पऱ्यो। शिक्षक पनि के हुनु पऱ्यो भने तलब उही खाए पनि भनौँ न, शिक्षकहरू पनि राम्रा टिपटप भएर त हिँड्न पऱ्यो नि, पहिलो कुरा, होइन?
त्यही त, शिक्षकले अहिलेसम्म उसाप र म शिक्षक भनेर भन्न नसकेको अवस्था हो।
अब शिक्षकले पनि म आफूलाई चाहिँ गर्व गर्नु पऱ्यो कि यदि तपाईँले चाहिँ अरू गर्ने हो, धेरै चाहिँ महामारी गर्ने हो भने तपाईँले चाहिँ बिजनेस गर्नु पऱ्यो कि। तपाईँ अब कार त चढेका छन् शिक्षक, हामी पनि चढौँला भोलि, तर कार चढ्न हुन्न भन्ने त होइन कि, अथवा एकदम छिटो कमाउने हो भने शिक्षक पेसाबाट सम्भव छैन। यदि शिक्षक पेसामा लाग्ने हो भने तपाईँले चाहिँ, किनभने हामीले शिक्षकले एउटा चाहिँ त्यो शिक्षकको एउटा गुण के हो त भनेपछि शिक्षकले चाहिँ कुनै पनि हालतमा एउटा बच्चाप्रति समर्पित हुनैपर्छ। किनभने एउटा त व्यापारीले ठग्यो भने एउटा भनाइ पनि छ नि त, व्यापारीले चाहिँ गल्ती गर्यो भने एउटा कस्टमर बिग्रेला, होइन? वकिलले गर्यो भने एउटा केस बिग्रेला, होइन? एउटा डक्टरले गर्यो भने एउटा चाहिँ बिरामीको एउटा समस्या, तर एउटा शिक्षकले गल्ती गर्यो भने अब कैयौँ बच्चाहरूले चाहिँ गलत चिज सिक्छन् कि। त्यसमा शिक्षक गल्ती पढाउनु हुन्न। दोस्रो, शिक्षकलाई तलब पनि चाहिँ त्यही अनुसारको दिनु जरुरी छ।
ओहो, मैले तपाईँहरूले सर
किनभने शिक्षकले अब तपाईँले चाहिँ अब भोको पेटले त केही गर्न सक्दैन, जति आदर्शको कुरा गरे पनि, जति पोजिटिभ थिङ्किङ गरे पनि, सकारात्मक भन्ने त के हो त सकारात्मक, उसलाई चाहिँ यदि चाहिँ भरपेट गर्ने एउटा दिन्न भने त्यसले चाहिँ प्रडक्सन पनि राम्रो हुन्न।
ओहो ओहो ओहो
र विशेष गरी चाहिँ अब निजी स्कुलले पनि यो सोच्न सकिन्छ, सरकारीमा पनि धेरै शिक्षकको त्यहाँ क्याटेगोरी छ, मतलब धेरै 20 प्रकारका छन्, 19 थरीका चाहिँ शिक्षकहरू छन्।
छन्, छ छ 19 थरी 19 थरी भन्छ।
र सरकारले चाहिँ यसमा जबसम्म चाहिँ शिक्षकलाई चाहिँ यो क्याटेगोरी गरेर उनलाई खान लाउन पुग्ने किसिमको र यही शिक्षामा समर्पित हुने किसिमको चाहिँ पे स्केल बनाउन तबसम्म हाम्रो शैक्षिक गुणस्तर पनि परिवर्तन हुन्न।
त अझ अब हामी समय सकिन लाग्यो, उता दिल्ली भाइले दाई भनेर अलिकति सङ्गीत गर्दै हुनुहुन्छ। निजी संस्थामा अथवा प्राइभेट संस्थामा पढाउने विद्यार्थीहरूले के अरे सरी शिक्षकहरूले दुईटा समस्या देखाउनुहुन्छ। एउटा साह्रै थोरै तलब स्केल दिइन्छ, यद्यपि बाध्यताले एग्रिमेन्ट गर्नुहुन्छ, अनि तपाईँहरू गएर किन एग्रिमेन्ट गरेर आउनुभयो त नसक्ने भयो भनेर त्यो अड्को थाप्ने होइन, हलो अड्काउने, गोरु पड्काउने।
गोरु चुट्ने हो हो
अनि दोस्रो चाहिँ मानसिक तनाव, जस्तै हेर्ने दृष्टिकोण एउटा कामदारलाई, घरेलु कामदार अथवा हुन त घरेलु कामदारलाई गाली गर्न पाइँदैन, त्यो कतिपयमा है, सबैमा छैन, नभएकाले माफ गर्नु होला, किन भन्दाखेरि त्यो व्यक्तिगत हेबिट होला।
हो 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 हो
निकालिदिन्छु तँलाई, यस्तो गरिदिन्छु, त खत्तम भनेर चाहिँ अलिक तल्लो स्तरले गाली गर्ने, शिक्षकलाई टर्चर दिने काम भएको छ भन्ने कुरा आएको छ।
हो हो
यद्यपि सबैमा होइन, कतिपय राम्रो सरकारी स्कुलको भन्दा नि राम्रो छ, त्यहाँ सजिलो छ भन्ने पनि छ।
हजुर हजुर।
त्यसमा त्यो ठिक हो त प्रक्रिया?
वास्तवमा त्यो गलत हो, किनभने एउटा शिक्षकलाई बौद्धिक लेभललाई बौद्धिक लेभलले चाहिँ परिवर्तन गर्नुपर्छ। यहाँ अहिले कन्ट्राडिक्सन पनि छ, के छ भने अब हिजोको त्यो जुन छ नि प्रवृत्ति, हिजो शिक्षकहरूलाई अब जसरी पनि जति बेला पनि हटाउँछु, जति बेला पनि गर्छु, त्यो चाहिँ अर्को राम्रो ल्याउँछु, त्यो चाहिँ प्रतिस्पर्धा त आवश्यक छ, तर एउटा शिक्षकलाई चाहिँ एउटा कम्तीकम न्यूनतम उसलाई चाहिँ खान लाउन पुग्ने अहिलेको समाजमा कति छ त्यो लेभलको चाहिँ, त्यसको लागि त केही सजिलो पनि त छ नि।
छ छ।
हामीले प्यारेन्ट्सहरूसँग छलफल गर्न सक्छौँ, किनभने अब कति पर्सेन्ट चाहिँ शिक्षकलाई दिने, कति पर्सेन्ट फाउन्डरले राख्ने होइन, त्यो चाहिँ गराएर चाहिँ यदि निजी क्षेत्रबाट गऱ्यो भनेपछि चाहिँ शिक्षक पनि चाहिँ त्यहाँ स्थिर हुन्छ, त्यहाँ जहाँ स्थिर हुन्छ नि।
अह
जस्तो अहिले मैले बालज्योतिकै कुरा गर्छु, बालज्योतिमा धेरै लामो समयसम्म 20 वर्ष पढाएका टिचरहरू छन् होइन, अब 15 वर्ष, म पनि 6 वर्ष भइसकेको छैन, किन त्यहाँ हाम्रो टिकाइ छ त टिचरको?
अह ए
अहिले पनि एकजना टिचर पनि छोड्नु भएको छैन, किन छ त त्यो स्थिरतातिर किन गइरहेको छ त भनेपछि त्यसले एउटा परीक्षणमा के देखियो भने जुन शिक्षकलाई अलिकति त्यसलाई समयमा तलब दिने, अनि त्यसपछि समयमा चाहिँ उसलाई चाहिँ उसका समस्याहरू पनि हुन्छ नि।
अँ
एउटा शिक्षक त मान्छे हो नि त, शिक्षक मिसिन त होइन, उसका मान्छेका हुन्, मान्छेका समस्या छन्।
मान्छे हो मान्छे। अँ
अब चाहिँ ल त बाहिरै जान पाउनुहोस् त, गेटबाट त 10बाट 4, कहिले इमर्जेन्सी पर्न सक्छ नि त मान्छेलाई, भोलि भन्दा बित्तिकै ल आएन आज निकालिदिउँ त्यसलाई भने यस्ता कुराहरू चाहिँ गरेर नेतृत्वले बुझ्ने कुरा हो यो।
पर्छ पर्छ। अँ
जुन नेतृत्व शैक्षिक संस्था हाँक्ने जुन हामी मान्छेहरू छौँ, हामीले त्यो कुरा चाहिँ शिक्षकका चाहिँ मानवीय समस्याहरू, उसका चाहिँ आर्थिक समस्याहरू पनि यदि बुझ्यौँ भने मात्रै त्यस्ता शैक्षिक संस्थाहरूले चाहिँ राम्रो क्वालिटी दिन सक्छन् भन्ने मलाई लाग्छ।
र अन्त्यमा सर थोरै बालज्योतिमा अहिले के छुट्टै परिवर्तन यहाँले अघि कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यो के परिवर्तन, व्यवस्थापनमा परिवर्तन भन्ने कुरा बाहिर आएको छ, छोटोमा 2 मिनटमा।
हजुर हजुर। यो अब यो चाहिँ के छ भने बालज्योतिमा अहिले भर्खरै चाहिँ नेपाल सरकारको रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको र बालज्योति अंग्रेजी मा.वि.को बिचमा एउटा चाहिँ सम्झौता भएको छ। यो इम्प्यानल स्कुल भनेर भन्छ। यो आर्मीका चाहिँ सबै प्रदेशहरूमा स्कुलहरू छन्। प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 मा चाहिँ स्कुलहरू छैनन्। आर्मीका बच्चाहरूले हिताधिकारीलाई सैनिक कल्याणकारी कोषबाट चाहिँ पढाउने होइन स्कुलहरू नभएको हुनाले प्रदेश नम्बर 5 का चाहिँ विभिन्न जिल्लाहरूमा उसले चाहिँ इम्प्यानल स्कुल, समानान्तर स्कुल, आर्मीकै जस्तै चाहिँ रुल्स रेगुलेसन हुने स्कुलहरू चाहिँ एउटा चाहिँ लाई सम्झौता गरिएको छ। त्यसमा चाहिँ बाँके जिल्लामा दुईवटा स्कुल, गोर्खा युनाइटेड स्कुल र बालज्योति अंग्रेजी मा.वि चाहिँ यो दुईवटा स्कुललाई छानेको छ। उसले आर्मीले चाहिँ विभिन्न मापदण्ड, त्यो अनुशासनको क्षेत्र, भौतिक पूर्वाधार क्षेत्र, शिक्षक क्षेत्र, बिल्डिङ क्षेत्र, यिनी सबैमा चाहिँ छानेर चाहिँ सम्झौता गरेको छ। र यसमा अहिले चाहिँ हामीहरूलाई एउटा चुनौती पनि छ, एउटा चाहिँ अवसर पनि छ। यो अवसर के छ भनेपछि यो चाहिँ कम्तीमा चाहिँ यो हामीहरूलाई यो चाहिँ सैनिक रक्षा मन्त्रालय नेपाल सरकारले चाहिँ एउटा विश्वास गरेर जुन हामीहरूलाई चाहिँ जिम्मेवारी दिएको छ नि आफ्ना हिताधिकारी छोरछोरीलाई पढाउने अत्यन्तै ठुलो अवसर हो। र चुनौती यस कारण के छ भने हामीले रूपान्तरण गर्नु अब जरुरी छ। अझै पनि जुन बालज्योतिको अझै राम्रो इमेज बनाउनु जरुरी छ। अझै यसलाई चाहिँ जस्तो विज्ञान प्रयोगशालाहरू राम्रो बनाउनु छ, खेलकुद मैदानहरू राम्रो बनाउनु छ, शिक्षकहरूको स्तर अझै प्र्याक्टिकल गरेर चाहिँ राम्रो बनाउनु छ। यस्ता कुराहरूलाई चाहिँ हामीहरू चाहिँ शैक्षिक र चाहिँ यसको भौतिक पूर्वाधारलाई अझै राम्रो बनाउने एउटा चुनौती पनि छ। र यो जुन चुनौती अवसर पनि छ, यो बालज्योतिको लागि अत्यन्तै निकै ठुलो चाहिँ एउटा चाहिँ अवसर हो। र हजुर यो छ।
कार्यक्रमको समय सकिसकेको छ, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हजुर हजुर धन्यवाद विनोदजी। विशेष गरी अब मैले पनि अब योभन्दा पहिले धेरै कार्यक्रमहरू यही मिसन रेडियो मार्फत चाहिँ चलाएको थिएँ, म प्रस्तुता भएर आज विनोद सरले मलाई अत्यन्तै अब ठुलो चाहिँ अवसर दिनुभयो। किनभने अब यो क्षेत्रका चाहिँ शैक्षिक समस्याहरूको विषयमा अब हामीहरूले चाहिँ सरकारी र निजी भनेर दुईवटा क्याटेगोरी गर्ने होइन कि निजी र सरकारीलाई प्यारलल रूपमा अगाडि बढाउने एउटा चाहिँ नीति चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ अगाडि बढाउनुपर्छ। र कोहलपुरको शैक्षिक विकासको लागि चाहिँ हामीले अत्यन्तै चाहिँ अब राम्रो काम गर्नुपर्छ, हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ भन्दै र मिसन रेडियोको विशेष गरी चाहिँ हाम्रो अब यो आजको तपाईँ अब विनोद भट्टराई सर र प्राविधिकमा काम गर्ने चाहिँ हाम्रो दिल्ली साई र यहाँको चाहिँ अब स्टेसन म्यानेजर एनबी साहु लगायत सम्पूर्ण मिसन रेडियो कर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद सर।
हस् त आदरणीय श्रोताहरू, कार्यक्रमको समय सकिएको छ। यतिन्जेल प्राविधिबाट सहयोग गर्नुभयो दिल्ली भाइलाई धेरै धेरै धन्यवाद र हाम्रो निम्ता स्वीकारेर आउनुभयो दामोदर सरलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म विनोद भट्टराई बिदा हुन्छु। नमस्कार, शुभ दिन।